आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हलमिक्स नेपाल र म छु कार्यक्रम प्रस्तोता रमेश भन्डारि। आज हामीले एकदमै फरक भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। एकदमै दुःखको भिडियो छ। दर्शकवृन्द, एउटा यस्तो परिवार छ जो दुईजना मात्रै हुनुहुन्छ, एकदमै अलिक वृद्ध नै हुनुहुन्छ र दुवैजनालाई रोगले च्यापेको अवस्था छ र बिरामी हुँदै गर्दाखेरि उपचार गर्ने रकम नभएको कारणले गर्दाखेरि उहाँहरू हस्पिटलसम्म जान नपाएको अवस्था हो। र हामीसँग कुराकानी गर्नका लागि बिरामीको श्रीमती र बिरामी श्रीमतीसँग हामी केही कुराकानी गर्छौँ र केही सहयोगको अपिल पनि गर्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला र हामी उहाँलाई स्वागत गर्छौँ। आन्टी नमस्कार, स्वागत छ।
नमस्कार।
ए तपाईँको नाम?
कबिता लिम्बु।
ए उहाँ तपाईँको श्रीमान हुनुहुन्छ है?
मेरो श्रीमान हुन्छ।
ए के भएको सरसर्ती भनिदिनु त।
खै अब पहिले त लडेको नियम हो, त्यति दबाई गर्दा पनि भएन, त्यतिकै खै हातखुट्टा नचल्ने भयो, अहिले त आँखा पनि नदेख्ने भइसक्यो। अब अस्तिसम्म त यसो टोइलेटसम्म त जानुहुन्थ्यो, अहिले टोइलेट जानै सक्नुहुन्न, यतिकै अब खाटमा राख्दा पनि लडेको लडेको भुइँमा उत्रेको, मेरो हातखुट्टा पनि मलाई पनि हुँदैन।
ए
अनि यसो
तपाईँ आफै पनि बिमारी हुनुहुन्छ है?
बिमारी थेरापी जाँदैछु।
ए के भएको छ तपाईँलाई चाहिँ?
मेरो त ऊ प्रेसर हानेको खुट्टामा हान्यो, टाउकोमा चाहिँ उसमा नसामा चाहिँ फुट्यो भनेर अस्ति दमक के बिर्तामोड गएर यो टाउको अपरेसन गरेर।
ए तपाईँहरूको आर्थिक अवस्था नि एकदम कमजोर छ, त्यो त दृश्यले नै देखाइरहेको अवस्था छ होइन?
कमजोर छ सबै
हस्पिटल लानु भएको छ उहाँलाई?
पहिले लगेको हो। हिजो अस्ति थेरापीमा पनि लगिने क्या, थेरापीले अब गाह्रो हुन्छ भनेर भन्नुभयो अनि फर्काएर ल्याएको।
तपाईँहरू विवाह गरेको कति वर्ष भयो?
थुप्रो वर्ष भयो विवाह गरेको त।
ए बालबच्चा छैन तपाईँको?
बालबच्चा थियो, चारजना थिए, चारजना पनि मरिहाल्यो। अनि यो यस्तै लन्ठङ लुन्ठङ बुढाबुढी मात्रै।
ए तपाईँको आफन्तहरू हुनुहुन्छ कि हुनुहुन्न?
आफन्तहरू छन् त अब के गर्नु त, आफन्तले हामीलाई खान दिँदैन होला।
ए उहाँहरूले चाहिँ के अब हेर्न आउनुहुन्छ कि हुन्न?
अस्ति कहिले कहिले आउनुहुन्छ, बिहाको बेला नत्र नै आउनुहुन्न।
ए
टाढा टाढा छन्,
हो, पक्कै पनि तपाईँहरू आफैलाई पनि होइन अहिले बिहान बेलुका कसरी खाउँ भन्ने अवस्था रहेछ, हामीले पनि देख्यौँ र उपचार गर्न त धेरै गाह्रो नै टाढाकै कुरा भयो होइन?
टाढा नै। अहिले थेरापीमा मलाई पनि 36,000 होइन, 36,000 जम्मा गर्नु अनि तपाईँले 3 महिना दबाई गर्नुपर्छ भन्दै थियो। अब म नसके 15 दिन चाहिँ रहेछ, बुढो पनि यस्तो छन्, अनि खोजी मिली ल्याएर त दिनु सक्छु होला भनेर दबाई म गर्दैछु। पैसा पुगेन, 15 दिन गरेर भोलिदेखि मेरो छाडिदिनु।
ए ए उहाँ चाहिँ अहिले बोल्न सक्नुहुन्न?
अब बोल्नु सक्दैन, त्यत्तिकै हो।
ए जस्तो अब तपाईँलाई यहाँ धेरै दर्शकहरू हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
जो तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ, तपाईँलाई हौसला दिन चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सहयोगको अपिल कसरी गर्नुहुन्छ?
उहाँहरूले त म के भन्न चाहन्छु र, म खासमा धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई, अरू त के दिनु सक्छु र उहाँहरूलाई।
होइन, जस्तो यो भिडियो हेरेपछि तपाईँहरूलाई सहयोग गर्न चाहनेले सहयोग गर्नुहुन्छ होइन, तपाईँहरूलाई एकदमै सान्त्वना दिन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ अब सहयोगको अपिल तपाईँले गर्नुपर्ने हुन्छ होइन, आर्थिक रूपमा पनि उहाँहरूलाई चाहिँ कसरी चाहिँ सहयोगको अपिल गर्नुहुन्छ त्यो गरिदिनु।
हजुर हजुर, अब त म त त्यति राम्रो त के भन्नु र अब उहाँ।
ए मैले भन्न खोजेको चाहिँ जस्तो जो तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, उहाँहरूबाट चाहिँ के आशा राख्नु भएको छ त्यो चाहिँ भनिदिनु न।
हजुर, ए उहाँहरूलाई सहयोग यसो गर्नु सक्नुहुन्छ कि जस्तो लाग्छ मलाई त, आशा लाग्छ होइन। अब यस्तो अवस्थामा छौँ, केही छैन, अब अर्काले मागेर मात्रै कति निर्वाह चलाउने, त्यसरी नै गरिरहेर चलिरहेछ। अब दुईजना यस्तो भयौँ, अब उहाँहरूले केसम्म हेर्नु सक्नुहुन्छ सक्नुहुन्न, अब त्यही त हो नि। अब म त के भन्छु,
ए उहाँको घाउहरू पनि देख्यौँ हामीले, घाउहरू पनि भएको हो?
घाउहरू लडेर अब म डढेर लाउनु सक्दिनँ, मेरो खुट्टा यस्तो छ, बाहिर जानु खोज्नुहुन्छ सक्नुहुन्न,
ए छिमेकीहरूले सहयोग गर्नुहुन्न अनि?
गर्दैन, आउँदैनन् पनि छिमेकीहरू,
उठ्नु खोज्दै हुनुहुन्छ अहिले फेरि ल।
यस्तै गर्छ ऊ त, उठ्नु खोज्छ बङ्ग लड्छन्। अनि
दर्शक मुनिहरू, उहाँहरू त्यति धेरै बोल्न जान्नुहुन्न। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र उहाँहरूले भन्न खोज्नु भएको पनि त्यही हो, सहयोगकै अपिल गर्न खोज्नु भएको छ होइन। र हामी पनि त्यही भन्छौँ, सहयोग गरिदिनु होला। यस्तो दुखी पीडितहरूलाई एकदमै राहत मिल्छ, एकचोटि हस्पिटलसम्म लैजाउँ होइन भन्न चाहन्छु। र यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई म स्वयं मेरो नम्बर पनि स्क्रिनमा राखिदिन्छु र बिरामीको श्रीमतीको नम्बर पनि म तपाईँहरूलाई स्क्रिनमा राखिदिनेछु। तपाईँले त्यो मार्फत पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। र अन्त्यसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।